बाबा, किन धुनु भएको लुगा?
है।
म धुन्थे त।
हसौ नानी, म आफै धुन्छु हौ।
म धोइदिन्थेँ त, अन्त किन धुनु भएको आफै?
त पनि कति काम गर्छस् हौ नानी, बिचरा त गल्दैन थाक्दैन भन् त।
थाक्छु नि बाबा।
अनि त पनि त खाना बनाउँछेस्, घरको कामहरू गर्छेस्। घरको काम पो मान्छेले भन्छ ए कति चाहिँ हुन्छ घरको काम भन्छ, कम्ती हुन्छ घरको काम।
बाबा, तपाईँ पनि त काममा जानुहुन्छ, दिनभरि काम गरेर गलेको हुन्छ, यसरी काम गरेको देखेर राम्रो लाग्दैन नि त बाबा।
है। त्यो त हो नि त हौ नानी, अब के गर्छस् त हौ? तेरो आमा भने पनि बाबा भने पनि मै हो, त तँलाई मैले काम नसघाएर कसले सघाउँछ भन् त?
त्यो त हो नि बाबा।
अनि के भयो त? अब अहिले तँलाई केही भइहाल्यो भने तैँले केही कुराहरू छ तेरो मनमा भन्ने कसलाई भन्छस् भन् त नानी?
तपाईँलाई।
हो त। अनि तेरो मनको कुराहरू मैले बुझ्नु पर्दैन? तैँले पो मुखले भन्दैनस् त होइन? हामीले बुझ्नुपर्छ। आमा बाबा भइसकेपछि आफ्नो छोराछोरीको मनको कुराहरू पनि बुझ्नुपर्छ, हो कि होइन भन् त?
हो नि बाबा।
हेर त, यो संसारमा बिचरा अब कतिको छोराछोरीको बाबा बितेर जानुभएको छ, कतिको आमा बितेर जानुभएको छ होइन? त ती आमाहरूले आफ्नो छोराछोरीलाई कसरी हुर्काउँदैछ होला, हामी एक्लो हुने बाबाहरूले पनि कसरी हुर्काउँदैछ होला भन्ने कुरा चाहिँ अब त्यो पर्ने मान्छेलाई नै थाहा हुन्छ क्या नानी। त्यसैले कहिले कहिले चाहिँ हामीले साथी जस्तो भएर पनि तिमीहरूको मनको कुरा सुनिदिनुपर्छ, बुझिस्?
हजुर।
हामी पनि त त्यसै आमा बाउ भएको होइन नानी। नानीहरूलाई के हुन्छ कसो हुन्छ त्यो कुराहरू हामी सबै थाहा हुन्छ क्या। ल जा तँ खाना बना हो, म यो लुगा धोएर सुकाइदिन्छु।
हजुर।
ल ल ल ल जा।
हुन्छ।
यस्तै छ हजुर हो है। अब हामी आमा बाबा भइसकेपछि कतिपय कुराहरू छोराछोरीहरूको हामीले बुझ्नु पनि पर्छ, जान्नु पनि पर्छ, साथी जस्तो भएर है। अब यो संसारमा कतिजनाको आमा छैनन्, कतिजनाको बाबा छैनन्। अब जसको बाबा छैनन् ती नानीहरूले कसलाई भन्छन् त? सबै कुरा आमालाई त भन्नु पर्यो। अनि जसको आमा छैनन् ती नानीहरूले कसलाई भन्छन् त? बाबालाई त भन्नु पर्यो है। त्यसैले कहिले कहिले साथी जस्तो पनि हुनुपर्छ आफ्नो छोराछोरीसँग। त म चाहिँ यही भन्छु, अब कसैको श्रीमती बितेको छ भने अथवा श्रीमान बितेछ भने कहिले पनि जीवनमा उदास चाहिँ नहुनुहोस्, हरेस नखानुहोस्। आफ्नो छोराछोरीको भविष्य, छोराछोरीको अनुहार हेरेर पनि हामी खुसी बस्नुपर्छ, स्ट्रङ बस्नुपर्छ। हामी नै मुर्झायौँ, हामी उदास भयो भने हाम्रो नानीहरू झन् के गर्छ भोलिको दिनमा? त्यसकारणले दुःख र पीडालाई लुकाएर भए तापनि हामीले नानीहरूको छेउमा कहिले पनि अँधेरो अनुहार पार्नु हुँदैन, हाँसेरै बोल्नुपर्छ।